What's up guys, welcome back to my another brand new vlog हैन, न्यू डे न्यू भ्लग। अनि आज चाहिँ सेफाटन आइपुगेँ म बिहान हैन। सो अहिले चाहिँ हामी यो भ्लगमा चाहिँ खसी लिन जाँदैछौँ हैन।
त्यसो भने
के गर्दा ठिक होला?
त्यही बाटो पर्छ, आउँदाखेरि पिक गरेर हुँदैन मम्मीले?
हुन्छ, त्यही बाटो पर्छ भने आउँदाखेरि पिक गरौँ।
ल त्यसै गरौँ ल।
ठिकै छ। ममलाई चाहिँ हामी खसी लिएर आए पछाडि चाहिँ बिच बाटोमै पिक गर्छौँ। अनि यो भाइलाई चाहिँ नजानु नजाऊँ भनेको होइन, नलगाउँ भनेको, भाइ फेरि गाडी भनेको भुरुक्कै हुने रहेछ हो कि होइन भाइ?
ला खुसियाल यहाँ फेरि फेरि
भाइ अलिक बोल्दैन, अलिक कम बोल्छन् उसले।
भाइ अलि अलि बोल्छु क्या गाइजहरू, म यत्रो बोल्छु।
अलिअलि बोल्छ उसले। उसले चाहिँ यहाँ जान पर्छ भन्यो भने त्यो कुरो मात्रै सुन्छ उसले फेरि होइन, नजाऊँ भन्यो भने सुन्दैन हो कि नै भाइ? सो गाइज अब चाहिँ हाम्रो अब भ्लग यसरी नै चल्दै जान्छ। अब तपाईँहरूलाई चाहिँ अब सफर हामी देखाउँछौँ, यहाँनिर सफर देखाउँछौँ तपाईँहरूलाई यहाँसम्मको
सफर
खसी छिनेको देखाउँछु,
जर्नी। आज चाहिँ यहाँ खसी काट्ने प्लान रहेछ, तर काट्नुभन्दा अगाडि नै म फ्लू हो फेरि लिन मात्रै जाने हो, हेर्न मात्रै जाने हो। तपाईँहरूलाई देखाउँछु होइन खसीको बारी कस्तो हुन्छ भनेर।
खसीको बारी।
खसीको कान खाने कि खसीको कान
खसी पनि काटेको
ओइ त्यो सिट बेला
खाने, खसीको
ल,
सिट बेल्ट त मैले पनि लगाएको। खसीको कान खाने कि यो त पक्ड्नै गाह्रो भयो नि।
खसी पनि काटेको देखाउँछु गाइज।
खसीको कान खाने कि सिट बेल्ट लाउनु पनि गाह्रो पर्यो त हौ साथी हो।
गाइज, यसले भनेको अरे गाइज अरे।
आज त्यही त काट्ने त काट्ने कि, तर खसी काट्ने बेलामा चाहिँ म मेलबर्न पुगिसकेको हुन्छु क्या।
अलिक बेलुका जाउँ न होइन,
अहिले जाने र
अनि लास्ट ट्रेनै 4 बजे हो नि त।
लास्ट ट्रेन 4 बजे हो, त्यो भन्नु छैन।
अहिले जाने मेलबर्न,
छैन नि,
भोलि फ्लाइट कति बजे हो?
7 बजीतिर, 7:30
अनि भोलि जाने अरे त
भोलि बिहानको हेरेर त ट्रेन कति बजे छ?
हो र? होइन भ्याइँदैन, वहीँबाट सजिलो हुन्छ।
हेर भ्याउँछ होला।
राख्नु पर्यो फेरि पनि गाइज।
टाइमिङ हेर्ने हो, भ्याउँछ भने त के हो र, सर जाने हो त रमाइलो गर्नु।
भ्याउँदैन भ्याउँदैन। सो गाइज हामीले चाहिँ यहाँ ऊट स्पट गऱ्यौँ बाटोमा जाँदाखेरि होइन। अनि तपाईँहरूलाई चाहिँ हामी ऊट देखाउँदैछौँ यहाँनिर, हबिबीवाला ऊट। ए वेल हबिबी, हाम्रो ऊट देखा रे, अरे ऊटजी यहाँ हेर त रनमती,
Hello guys, hello guys,
अबे
ऊट हेर ऊट,
हबी हाई
बा यार ऊट देख्न भाइ यार। हेलो आइज,
टाढो छैन यहाँ।
बिहान भाइ अलिकति जाउँ त, यसो फोटो खिचिदिनु पऱ्यो।
आउँछ कि आउँदैन?
यता यता मतिर हेर। ओइ ऊँट यता हेर। यहाँ छोरीको फोटो खिचिदिनु पऱ्यो।
मारिया मारिया
लाग्यो है ऊट महाराजजी। See you next time, enjoy your dinner. होइन डिनर त होइन के अरे, लन्च हो के अरे। Enjoy your lunch. Very much. बिचरा डरायो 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 यिनीहरू हामीलाई देखेर डरायो। सो गाइज अहिले चाहिँ हामी बाह्र फार्ममा आइसक्यौँ होइन। बाह्र देखिहाल्नु हो तपाईँहरूले। अझ तपाईँहरूको उहाँ छ कि बाख्राको उहाँ पुरै बथानै छन् उहाँ मान्छेहरूले।
अझै लिएर आउँछु होला नि।
हेर न यसरी तपाईँको बारी बार लगाएर होइन, यो घाँस हेर्नु अब यस्तरी घाँस, के घाँस हो यो, पुरै घाँस पुरा बार लगाएको रहेछ है। करेन्ट त छैन नि भन्ने भइरहेको थियो होइन, रहिने चलाउन चाहिँ बार लगाएर घाँस उमारेर अनि तपाईँको त्यत्रो खसी छ क्या। आमामामामामा, खसी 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 यार महाकसम है भाइ, हेर त कति खसी है।
यसले मान्छे थाम्दैन, त्यही भएर यति पातलो बनाएको नि।
के चाहिँ
यसले मान्छे थाम्दैन जान्न, त्यही भएर सानो बनाएको नि।
त्यो त्यसलाई नटेको फेरि मार्ला, उताबाट हेर्ला नि फेरि हाम्रो काजीले,
कुन काजी कुन काजी
उता साहुबाले फेरि खेदाउलान्। उहाँ पनि छ खसी, आमामामा उहाँ हेर खसी, राम राम।
म के लिएर आउँछ झन्
यत्रो टाढा त कसरी जाने, जाने र
के चाहियो छ नजिकै।
हो जाने होइन नजाउँ होला,
अँ जाउँ न, आउँ
हिँड्दै जाने।
ल नि त, हिँड्दै जाउँ,
बाबुले सोधेर आइहाल्छ।
केही हुन्न।
बाबा ल जाउँ।
ल हामी गाइज, हामी चाहिँ अहिले खसी हेर्न जाँदैछौँ होइन। खसी त यहाँ आइसक्यो है।
टाढो त रहेछ,
बारी चाहिँ उहाँसम्म रहेछ
रोड मात्र टाढो देखायो, तर त्यो नजिकै छ खसी।
है, तर हेर्दाखेरि कति टाढा देखियो क्या, यत्रो हिँड्ने मलाई चाहिँ अल्छी लागेर नि।
अँ रोड चाहिँ धेरै टाढा छ हेर्दा हेरी, तर खसी नजिकै आइसक्यो।
त्यही त है।
भर्खर यहीँ त पुगेछौँ खसी,
कस्तो मलाई त त्यो गाउँको बाटो हिँडे जस्तो फिल आयो क्या नेपालमा, हुन्छ नि गाउँको घर गाउँतिर।
भर्खर हामी पुगेको पनि छैनौँ त्यहाँसम्म, तर पनि नजिकै आइसक्यो त्यो खसी।
हेर त गरे नि त मान्छेहरूले, हेर न ल यत्रो घाँस लगाएर उहाँ।
यहाँ आउनु पर्यो,
पर्दैन हेर्न, मारकाट हुँदैन, मारकाट हुँदैन। म त हेर्दिनँ भाइ, तिमी आफै हेर। आऊ आऊ आऊ। ए मारकाट गरेको हेर्ने भन्छ, म त हेर्दिनँ, म त यतै बस्छु। कहाँ काटेको हेर्छ यार। त्यस्तो हत्या हिंसा हामी त्यस्तोमा चाहिँ हुँदैन। बरु भरे बेलुका चाहिँ घरमा चाहिँ मासु मजाले पर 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 हेर त पारेर भुटेर बरु खाइन्छ, तर त्यसरी मारकाट चाहिँ हेरिँदैन। तर मलाई त माया लाग्छ यार, साँच्चै भनेको यही भयो। यस्तो देख्यो भने त मलाई खानै मन लाग्दैन। सो तपाईँहरूलाई चाहिँ खसीहरू चाहिँ होइन, उहाँ परको खसी चाहिँ अझ बथान थियो, अब यहाँ त खासै त्यस्तो धेरै रहन्छ। अब मलाई चाहिँ फेरि जानै झ्याउ होला, यत्रो टाढा छ, उहाँसम्म पुग्नुपर्छ खसी हेर्न। Ram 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 Ram. I only like to eat, I don't like blood.
भाइ तिमी पक्रेर नि बच्चा बच्ची सुन न, बच्चाहरू बिरामी हुन्छ नि त्यो रगत त्यस्तो देख्यो भने पक्रेर यसै पक्र्ने मात्रै हो क्या।
मन सक्दिनँ नि दाइ म त, होइन बरु मारेको भने चाहिँ म बरु पकड्थेँ, तर यसको आरी सारी केही भाँडो हुँदैन, तलपट्टि भाँडो यस्तो राख,
अनि के कसरी गर्ने त भन त? हुँदैन, खुट्टा फ्याल्छ नि यसले पुरै, भाँडा खाएर क्या हुर्काइदिइहाल्छ नि। पकाउनु पर्छ क्या
म त डर लाग्छ यार।
पकाएर।
That's all right. Little man can do it. We'll just stand back till I tell you.
ल ले त।
ए
हावाले उडिहाल्छ नै यो बाबा।
You can do it.
You'll be right, mate.
होइन
You'll be right. You just when I tell you, you come in, okay?
Guys, मैले खसी थापे,
ल बधाई छ भाइलाई, भाइ is very brave.
खसीको खुन थापे। देखाइदिनु भयो काटेको।
Shit, म कहाँ देखाउँछु त्यस्तो चिज। हेलो
कामको भित्र
ल
ल त फोहोर लाग्छ भनेर गाडीमा हेर यसरी बोकेर ल्याउँदै हुन्छ त अहिले।
तर खुट्टामा खोट क्या, तर खुट्टामा खोट चाहिँ
खोला। ए
I'm not in a mood 'cause my flight there late. So I jumped on a private jet. Talking about inshallah, these guys, he don't even pray. Why is my man wearing a Jesus piece?
So guys, हामी चाहिँ ममलाई लिन चाहिँ हाम्रो सरोज दाईको चाहिँ होइन पुरानो घरमा आएका थियौँ होइन। लास्टमा त नयाँ घरमा पो हुनुहुँदो रहेछ होइन। अनि फेरि हामी अब चाहिँ नयाँ घरतर्फ जाँदैछौँ होइन।
त्यही त
तर त्योभन्दा अगाडि चाहिँ हामी सुमन दाईको घरमा चाहिँ के लिन जाने अरे दाइ?
लाइटर।
लाइटर लिनलाई खसी जलाउनु पऱ्यो नि त।
भुर्रे क्या, बर्नर।
घुर्ने अरे, घुर्ने
भुर्ने होइन, बर्नर।
बर्नर, बर्नर।
नेपाली चाहिँ भुर्रे भन्छ नि।
ए ओके, बर्नर जलाउनको लागि लाइटर चाहिन्छ अरे, त्यही भएर।
ल हेर न फेरि।
होइन र, अझै गलत भयो।
गाइस, खसीको खुन थाप्न डराउनु भएको,
बर्नर बर्नर।
डर लाग्दैन त अनि खुन जस्तो चिज।
मैले थापिदिएको खुन पनि
छोटा ढोल अरे क्या।
यार मलाई डर लाग्यो यार, भाइले थाहा छ यार। गाइज यसको नाम के पो? पियर्स होइन, पियर्स जस्तो लाग्यो। अनि हामी चाहिँ अहिले यहाँ बारीमा बसेर राम्रो पायो पियर्स खाँदैछौँ। भाइले पनि एउटा लियो। तपाईँको बारी देख्न सक्नुहुन्छ, ए कहाँसम्म कहाँसम्म तपाईँको आँखाले भ्याउँदैन, त्यो लामो छ होइन।
आलु होला।
यो चाहिँ खासै फ्रेस होइन, हुन त बिग्रेको होला। हाँगा भात चिया खाएछ देख्दाखेरि, र पनि हाँगा ठिकै छ।
यो ठिक छ, यो ठिक छ।
यो चाहिँ हाम्रो सुमन दाईको घर हो होइन। यहाँ लाइटर के लिनलाई आएको हो एक्चुअलमा भन्नुपर्दाखेरि चाहिँ। अनि यहाँबाट चाहिँ तपाईँको भन्नुहुन्छ भने अब चाहिँ ममलाई पिक गर्न जाने हो। ढिलो हुन लागिसक्यो यार, 4 बजे त तपाईँको लास्ट ट्रेन छ होइन।
प्याकिङ स्याकिङ गर्न मम्मीलाई ढिलो हुन्छ, मम्मी आत्तिरहनु भएको। यही पुरै हेर त, फ्रेस त यहाँ पो रहेछ त। हत्तेरिका, के दबाई जस्तो छ त? सुमन दा यहीँ रहेछ नि त, सुमन दा यहीँ हुनुहुँदो रहेछ, सुमन दाईको गाडी।
ल साँच्ची।
ओ नमस्कार आन्टी, नमस्कार नमस्कार नमस्कार। आराम हुन्छ?
हजुर आराम।
गर्मी लास्ट गर्मी है, सहनै नसकिने बारी हेरेर आइयो। नमस्कार दाइ, नमस्कार। ओ कविता नमस्कार दाइ, आराम हुन्छ? कविता
क्यामेरा लिँदै
धेरै पछि देखेँ यार कवितालाई यार, कविता एउटा कविता छ।
रगत थाप्ने डराउनु भएको मैले।
भाई ज्यादा क्लीन नहीं करो भाई, तुम अकेले बंदे थोड़ी हो उधर पे। उनको बोलना कि we have been very busy nowadays, we have been doing so many preps, that's why भनेर।
सो गाइज अहिले चाहिँ लास्टै थाकिसकेँ म होइन, अनि यो के निस्क्यो क्या राति नसुतेर है, अनि एकदमै अलिकति पेन पनि फिल भइरहेछ, प्लस अलिकति टायर्ड भएको छ जिउ नसुतेर पनि होइन। सो अब चाहिँ हामी तपाईँको ममलाई पिकअप गरेर चाहिँ सिधै घर जान्छौँ होइन। अनि त्यस पछाडि अब एराउन्ड 3 to 3:30 सम्म चाहिँ हामी घर पुग्यो भने चाहिँ हामीलाई एकदमै टफ हुन्छ क्या टाइमिङ है। सो त्यही भएर हामीले चाँडो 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 त्यहाँबाट निस्किन पर्ने हुन्छ ममलाई पिक गरेर। अनि त्यस पछाडि चाहिँ तपाईँको अब त्यही हो, झोला प्याक हानेर चाहिँ अब मेलबर्नतर्फ जानुपर्ने हुन्छ, किनकि भोलि बिहानको फ्लाइट छ नि त। अनि साथीकोमा चाहिँ बस्ने व्यवस्था मिलाएको छ। सो त्यही नै हो गाइज है, see you back with another amazing vlog day 3। Day 1 त हेरि नै हाल्नुभयो, अब डे 2 यो भइहाल्यो होइन। आज खसी लिन गयो, यतिकै टाइम बितिहाल्यो। सो डे 3 भ्लग चाहिँ मेलबर्न टु बाली होइन, के हुन्छ कसो हुन्छ, सो त्यो सबै कुराहरू होटलसम्म पुगेको होइन, सब कुराहरू चाहिँ तपाईँहरूलाई चाहिँ विस्तृत रूपमा चाहिँ म जानकारी दिनेछु।
इन बाली।
त्यही भएर जोडिनु होला। यदि नयाँ हुनुहुन्छ भने चाहिँ अभियसली च्यानललाई सब्सक्राइब गर्नु होला होइन, पुरानो हुनुहुन्छ भने कमेन्ट सेयर अफकोर्स गर्नै पर्यो होइन। यस्तै रमाइलो भ्लगको साथमा चाहिँ फेरि पनि भेट्नुपर्छ है त गाइज। ल see you in next vlog, bye bye.
कान्छ।
ऊ अब सबैतिर टाउको घुमाउँछ, गोलो बनाइहाल्नु टाउको।
अब त
सबतिर घुमाउँछ।
हेलो,
अब त अरूले गर्नै परेन नि।